भाइ हुन्छ।
सर्पा त छैन नि यहाँ।
पानी सेपा किन्न आउनु होला नि त।
पोखरा फेवातालमा के अरे यो रेफ्टिङ
जगिङ होला।
रेफ्टिङमा हाम्रो गुल्मीदेखि पोखरा फेवातालमा भ्रमण, यो डुङ्गा फेवातालमा घुम्ने कार्यक्रम भइरहेको अवस्था छ।
हजुर,
ल ल, आगे बढ्दै गर्नुहोस् ल।
अनि हजुर चाहिँ कहाँदेखि आउनुभयो रहेछ?
हामी गुल्मीदेखि।
गुल्मीदेखि फेवातालमा चाहिँ।
हामी हजुर,
अनि कहाँ कहाँको यात्रा हो तपाईँको चाहिँ?
हामी पहिला कागबेडी गइयो, त्यसपछि मुक्तिनाथ, मुक्तिनाथबाट यो पर्वत हुँदै अहिले पोखरा अघि 10 बजे उत्र्यौँ।
हजुर हजुर। ए हजुर
त्यसपछि हामी यो पोखरा फेवाताल भन्ने उसमा डुङ्गा चढ्ने कार्यक्रममा आफै डाइभिङ गर्दै
हजुर। वाह वाह वाह, क्या बात है, क्या बात।
डुङ्गा चढिरहेको छ र रमाइलो भएको छ।
जस्तै अब अहिले त तपाईँ हाल चाहिँ गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 6 को प्रतिनिधि पनि हुनुहुन्छ।
हजुर।
अनि यो चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ। हजुरले चाहिँ यो के भन्छ, यो पानी जहाज होइन, यो पानी जहाज चलाएको चाहिँ यो कहाँ सिक्नु भएको थियो सर?
हो,
यो विदेशतिर सिक्नु भएको थियो कि कतै तालिमी प्राप्त, यो फेवातालमै आएर तालिम प्राप्त गर्नुभएको हो कि?
दरबार गुल्मी दरबार गाउँपालिकाले तालिम दिएको, त्यसले गर्दा हामीलाई भ्रमणमा।
यो चाहिँ यस्तो छ, अब यहाँ दुईवटा डाइभिङ चाहिने, यहाँ एउटा डाइभिङ गर्नु रहेछ, यहाँ दुईवटा डाइभिङको आवश्यकता हुनाले म पनि उहाँलाई सहायता गरौँ भनेर।
ए हजुर, ए ए समाजसेवा चाहिँ जे होस् पोखरा फेवातालमा पनि गर्न छोड्नु भएको छैन।
हो, एकदम एकदम।
ल एकदम धेरै धेरै धन्यवाद छ। जे होस् तपाईँ सहचालक चाहिँ हो, उहाँ चाहिँ अपरेटर, तपाईँ सह अपरेटर चाहिँ रहेछ। ल धन्यवाद छ, राम्रोसँग यात्रा गर्नु होला।
हो, हजुर, हस्, धन्यवाद।
फेवाताल अहिले कस्तो लागिरहेको छ हजुरलाई?
एकदम रमाइलो लागिरहेको छ। हामी गत सालमा वडाको कार्यक्रमबाट
हजुर हजुर
के अरे लुम्बिनी, रानीमहल अनि टुप्पा देउराली घुमाउने, ज्येष्ठ नागरिकलाई घुमाउने कार्यक्रम गरेका थियौँ।
हजुर हजुर। ए ज्येष्ठ नागरिकहरूलाई घुमाउनु भएको त्यति बेला।
जाउँ न यता जाउँ।
हजुर हजुर
लुम्बिनीमा लग्यौँ। यस्तै डुङ्गा उता मिसिनवाला डुङ्गा थियो, तर लुम्बिनीबाट चाहिँ ज्येष्ठ नागरिकहरूलाई घुमाएर डुङ्गामा लिएर गयौँ।
हजुर
रमाइलो भएको थियो।
हजुर हजुर
आज पनि रमाइलो लागेको छ, आफै ड्राइभिङ गर्न पाइएको छ।
हजुर हजुर। ल धन्यवाद छ। यो त हजुरको यात्रुहरूलाई चाहिँ सुरक्षित चाहिँ स्थानमा लैदिनु होला भन्न चाहेँ।
हस्, एकदम एकदम।
धन्यवाद छ। मैले अनि यता हेर्न सक्नुहुन्छ दर्शकवृन्द, तपाईँहरूले यो फेवाताल लगभग यहाँ जानकारी पाएअनुसार यहाँ चाहिँ 19 मिटर चाहिँ गहिराइ छ भन्ने, 4.5 किलोमिटर चाहिँ लम्बाइ सुनेको छ।
4.5 किलोमिटर लम्बाइ।
यहाँ देख्दा मात्रै सामान्य छ, तर यहाँ चाहिँ ठुला ठुला पहाडहरू पनि यहाँ चाहिँ डुब्न सक्ने सम्भावना छ।
बाढो भएको ठाउँमा।
र तपाईँले हेर्दै हुनुहुन्छ भने यो मेरो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरेर नोटिफिकेसन पनि दबाएर अर्को भिडियोलाई चाहिँ प्रतीक्षा गर्नुहोला भन्न चाहन्छु। असाध्यै रमाइलो लागिरहेको छ। पोखरामा चाहिँ हामी चाहिँ म चाहिँ अब धेरै पटक आएको छु, धेरै पटक चढेको छु, मलाई चाहिँ त्यस्तो केही छैन। तर नयाँ हुनुहुन्छ, अहिलेसम्म आउनु भएको छैन पोखरामा भने पोखरा एकदम राम्रो छ। तपाईँको नेपाल अधिराज्यभरिमा एकदम राम्रोमा पर्छ यो पनि। अनि मलाई चाहिँ नेपाल अधिराज्यभरि धेरै ठाउँहरूमा घुम्ने क्रममा पोखरा चाहिँ एकदम बेस्ट लागेको ठाउँ तपाईँको। अनि हजुरको चाहिँ कोही नआउनु भएको छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया समय मिलाएर आउनुहोला भन्न चाहन्छु। निकै आनन्द आउँछ यहाँ आएर चाहिँ। ताल बाराहीको चाहिँ छेउछाउमा चाहिँ माछाहरू पनि, विभिन्न किसिमका माछाहरू पनि देख्न सक्छौँ हामी। अनि सरर यो बोटमा चाहिँ यो तालमा चाहिँ माथि चढेर यात्रा गर्दा अझै निकै रमाइलो फिल भएको छ दर्शकवृन्द। आहा, निकै राम्रो छ।
ल धन्यवाद सबैजनालाई।